आरोप लाग्दै गर्दा सबै आरोपीले राजीनामा दिनुपर्ने हैन, अथवा त्यही आरोपीहरू विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नका लागि एउटा राष्ट्रिय सहमति तयार गर्न कांग्रेस सहमत छ भन्ने उहाँको प्रश्न थियो नि। आरोप लाग्दैमा अब सबैलाई संसदीय समिति के छानबिन समिति बनाउनका लागि तपाईँहरू तयार हुनुहुन्छ? त्यसो हो भने तपाईँहरूका कति नेता पर्छन् होला?
आरोप कसरी लाग्छ? त्यसैबाट यिनीहरूले निवेदन दिँदैमा आरोप लाग्दैन। हेर्नुहोस् है,
तपाईँहरूका सांसदहरूमाथि लागेको आरोप चाहिँ बिर्सिनु भयो क्या हो?
होइन त्यो के त्यो अदालतले हेर्दैछ, अख्तियारले हेर्दैछ, अख्तियारले ठहराएको खण्डमा जानुपर्छ राजीनामा दिएर। त्यो हामी त आफ्नो पनि अर्को, हामी त्यो पक्षमा छैनौँ, ढाकछोप गर्ने पक्षमा म चाहिँ छैनौँ।
अनि गृहमन्त्रीले पनि भन्नुभएको छ त्यो छानबिन भइरहेछ, म दोषी छु भने सजाय भोग्छु भन्नुभएको छ।
कहाँ भइरहेछ छानबिन भने? कहाँ भयो छानबिन? छानबिन भएन भने हामी भनिरहेछौँ। अब छानबिन हुनुभन्दा अगाडि कसैले क्लियरेन्स दिइसक्यो, ऊ दोषी छैन भनेर यो त दुःखको कुरा छ। त्यत्रो लाखौँ मान्छे कराइरहेछन्, अरबौँको कुरा आइरहेछ, यसमा आफू संलग्न छैन भने कहाँ गएर संलग्न छैन भने क्लियर गर्ने हो भने यही छानबिन समितिबाट क्लियर हुनुहुन्छ उहाँ।